श्रीहरि जय श्रीमन नारायण। 2080 सालको हरितालिका तीज कुन दिन व्रत बस्ने? 2080 सालको हरितालिका तीजको व्रतमा कसैले मलाई धेरैजनाले सोध्नुभयो कि गुरुजी अन्यल भयो, किनभनेदेखि त्यो हरितालिका तीज त्यो 2 दिन रहेको छ, यो कुन दिन व्रत बस्ने, यो तृतीया तिथि कुन दिनको मान्ने, 1 गते मान्ने अथवा अघिल्लै दिन व्रत बस्ने, नयाँ व्रत बस्नेहरूको लागि कस्तो रहेको छ यो वर्ष, नयाँ व्रत कोही नयाँ व्रत बस्न चाहनुहुन्छ जसले हरितालिका तीजको पहिलोपल्ट व्रत बस्न चाहनुहुन्छ भने उहाँहरूको लागि कस्तो रहेको छ भनेर मैले जानकारीमूलक भिडियो एउटा लिएर आएको छु। विशेष गरी हरितालिका तीजका विषयमा मैले जानकारी गराउनु पर्दा 2080 सालको असोज 1 गते, 2080 सालको असोज 1 गते हरितालिका तीजको व्रत परेको छ। यस दिन तृतीया तिथि तपाईको 10 बजेसम्म मात्रै छ, बिहानको 10 बजेसम्म तृतीया तिथि रहेको छ। 11 घडी 23 पला तृतीया तिथि रहेको छ, भनेको बिहानको 10 बजेसम्म तृतीया तिथि रहेको छ। 10 बजेर 23 मिनट जाँदासम्म तृतीया तिथि रहेको छ र 10 बजेर 23 मिनट गइसकेपछि चतुर्थी तिथि लाग्छ र धेरै भने अघिल्लै दिन तृतीया तिथि रहेको छ। यसैले कुन दिन तिथि गर्ने, तृतीया तिथिको व्रत अथवा हरितालिका तीजको व्रत अघिल्लो दिनै बेसी छ, यसैले अघिल्लो दिन गर्ने हो कि भोलिपल्ट गर्ने भन्ने विषयमा धेरैजनाको अन्यल, धेरैजनाले प्रश्न सोध्नु भएको छ। यसैले मैले आज त्यही विषयमा तपाईहरूका लागि एउटा भिडियो लिएर आएको छु। बिहानको 9 बजेर 28 मिनट, अघिल्लो दिन बिहान 9 बजेर 28 मिनट जाँदादेखि नै तृतीया तिथि लाग्छ र भोलिपल्ट यानि कि 1 गते 2080 सालको असोज 1 गतेको 10 बजेर 23 मिनट जाँदासम्म तृतीया तिथि रहेको छ। यसैले कुन दिन तिथि मनाउने अथवा हरितालिका तीज व्रत लिने यो 2 दिन हुँदा भन्ने विषयमा धेरैजनाको जिज्ञासा अनुसार मैले आज एउटा भिडियो बनाएको छु। चतुर्थी सहिता यातु सा तृतीया फलप्रदा अवैधव्यकरा स्त्रीणाम पुत्र पौत्र प्रवर्धिनी भन्ने एउटा श्लोक रहेको छ। यो तीजको विषयमा अथवा तृतीया तिथिको व्रत गर्दा के गर्ने भन्ने विषयमा के भन्छ त शास्त्रले भन्नुहुन्छ भने चतुर्थी सहिता यातु सा तृतीया फलप्रदा, त चतुर्थीले छोएको तृतीया जो छ यो नै फलप्रदा हुनेछ, फल दिनेवाला हुनेछ। चतुर्थीले छोएको भन्ने बित्तिकै 1 गतेको तृतीया तिथि नै हाम्रो लागि फल प्रदान गर्नेवाला हुनेछ। हामीले व्रतको लागि यो तीजको हरितालिका तीजको व्रतको लागि चतुर्थीले छोएको तिथि नै फल दिनेवाला हुनेछ। कस्तो फल दिन्छ त भन्दा अवैधव्यकरा स्त्रीणाम, स्त्रीणाम स्त्रीहरूका लागि अवैधव्यकरा भनेको विधवा हुने अथवा त्यस्तो योग नरहेको अथवा चाहिँ तपाईको चाहिँ जसले यो तृतीया चतुर्थीले छोएको तृतीया तिथिको व्रत बस्दछ, यो वर्षको हरितालिका तीजको व्रत बस्दछ, उसका श्रीमानको आयु, प्रेमीको आयु बढेर जाने भनेर भनिन्छ। प्रेमीको आयु बढेर जाने देखिन्छ। लामो आयु हुनेछ भनेदेखि पुत्र पौत्र प्रवर्धिनी सन्तान प्राप्तिको योग पनि रहन्छ। जसका सन्तानहरू छैनन् अथवा जसका सन्तान ढिलो हुने योग छ अथवा चाहिँ तपाईका सन्तानहरू रोगी व्याधिहरू छन् भने यस्ताका लागि पनि यो व्रत हरितालिका तीजको व्रत अत्यन्त फलदायी रहने देखिन्छ। विशेष गरी 2080 सालको असोज महिनामा अत्यन्त महासंयोग परेको छ। हेर्नुहोस्, त्यही दिन हरितालिका तीजको व्रतकै दिन विश्वकर्मा बाबाको पूजाको दिन पनि परेको छ। यस्तै गरी तपाईलाई 2080 सालको हरितालिका तीज जो छ यही दिन तपाईको चाहिँ गणेश चतुर्थी पनि परेको छ। गणेश चतुर्थीको विशेष उत्सव, गणेश चतुर्थीको व्रत लिन चाहनेहरूका लागि, गणेश चतुर्थीको अनुष्ठान गर्न चाहनेहरूका लागि, भगवान गणेशलाई प्रसन्न गराउन चाहनेहरूका लागि गणेश चतुर्थीको व्रत पनि यही दिन रहेको देखिन्छ। यसैले यो हरितालिका तीज, अर्को कुरो सोमबार पनि परेको छ। हेर्नु, भगवान तीजको व्रत भनेको कस्तो त भन्दा भगवान शिवको उपासना पनि हो। यसमा सोमबारको दिन विशेष अत्यन्तै राम्रो रहेको छ। अर्को गणेश चतुर्थीको दिन, गणेश चतुर्थीको दिन परेकाले यो दिन अत्यन्तै धेरै राम्रो पनि रहेको छ। यो सोमबारको व्रत, हरितालिका तीजको व्रत, गणेश चतुर्थीको व्रत हेर्नु अत्यन्त महासंयोग रहेको छ। अर्को कुरो विश्वकर्मा बाबाको कृपा, विश्वकर्मा भगवानको गाडी घोडा हुनेहरूको लागि विश्वकर्मा पूजा, यस्तै गरी इन्जिनियरिङ अथवा चाहिँ के भन्छ इन्जिन सम्बन्धी कार्य गर्नेहरूको लागि पनि विश्वकर्मा बाबाको विशेष कृपा रहन्छ। यसैले तपाईहरू दोधारमा नपरी 2080 सालको हरितालिका तीज तपाई असोज 1 गते व्रत गर्नुहोला। मैले शास्त्रीय प्रमाण पनि बताएको छु र यो दिन व्रत बस्नाले अत्यन्त सुन्दर योग रहन्छ। नयाँ तपाई व्रत बस्न चाहनुहुन्छ, नयाँ हुनुहुन्छ भनेदेखि तपाईले यो वर्ष नयाँ भन्नुको मतलब अघिल्लो अघिल्लो वर्ष व्रत नबस्नु भएको र यो वर्ष व्रत बस्न चाहनुहुन्छ भने पनि यो अत्यन्त महासंयोग परेको छ। यसैले यो वर्ष तपाईले अवश्य व्रत बस्नुहोस्। तपाई व्रत बस्दै छोड्दै गर्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ गर्नुहुन्थ्यो भने पनि यो वर्ष तपाईले विशेष व्रत बस्नुभयो भने तपाईको लागि पनि तपाईको स्वास्थ्य, सुख शान्ति समृद्धि घरमा भित्रिनेछ। स्वास्थ्यमा पनि राम्रो हुने देखिन्छ। ऋण घटेर जानेछन्, रोग घटेर जानेछन्, शत्रु घटेर जानेछन्। यो वर्ष हरितालिका तीजको यो महासंयोग परेको छ। तपाई गाडी घोडाहरू किन्न चाहनुहुन्छ भने पनि यो समय अत्यन्त उत्तम समय रहेको छ। गाडी घोडाहरूको पूजाको समय रहेको छ। हरितालिका तीजको व्रतको समय रहेको छ। अनि यस्तै गणेश चतुर्थीको समय एकदम महासंयोग परेको छ। हजुरहरू ढुक्क र निर्धक्क भएर यो 2080 सालको हरितालिका तीजको व्रत सोमबार 1 गते नै बस्नुहोला भन्ने भिडियो लिएर आएको छु। श्री हरि जय मनोकामना। ओम।